नमस्ते प्रिय आदरणीय विद्यार्थी मित्रहरू, आज म यस ख्वालुङ इन्स्टिच्युटको युट्युब च्यानलमा कोरियन भाषाको बेसिकको पनि जेरो लेभलमा गन the र म कसरी लेख्ने अनि कसरी कण्ठ पार्ने भन्ने कुरा यस भिडियो मार्फत लिएर आएको छु। यो भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। ल, हामी सिधै आजको विषयवस्तुतिर लागौँ। हामी सिक्नेछौँ ग न द र म ब स अ ज छ ख त फ ह। ग न द र म ब स अ ज छ ख त फ ह। ल, यो कुराहरूलाई सबैभन्दा पहिले हामीले कण्ठ पार्नुपर्ने हुन्छ। यसलाई हामीले कण्ठ गर्नको लागि हामीले शैलीगत रूपले पनि हामीलाई कण्ठ पार्न सक्छौँ। जस्तो हामी यसलाई गीतको माध्यमबाट पनि हामी कण्ठ पार्ने कोसिस गर्छौँ। ल, मैले जस्तै तपाईँहरूले पनि गीतको माध्यमबाट गाउनुहोस् है। सुरु गरौँ। ग न द र म ब स अ झ छ ख थ फ ह। ग न द र म ब स अ झ छ ख थ फ ह। ल, फेरि पनि ग न द र म ब स अ झ छ ख थ फ ह। ल, ग न द र म ब स अ झ छ ख त फ ह। ल, हामी यसलाई कण्ठ पारिसकेपछि हामी यसलाई कसरी लेख्ने भन्ने कुरा हामी यस भिडियोमा प्र्याक्टिस गर्छौँ। पक्कै पनि तपाईहरुले एउटा डट अथवा तपाईले एउटा पेन्सिल अनि कापी त तयारी गर्नुभएको छ होला। गर्नुभएको छैन भने तुरुन्त तपाईले यो टुलहरू चाहिँ तयारी गर्नुहोला। ल, मसँग चाहिँ अलरेडी एउटा पेन छ अनि साथमा मसँग एउटा पेपर पनि छ। त्यसैले म ग न द र म कसरी लेख्ने भन्ने कुरा सिधै म तपाईलाई सिकाउन लागिरहेको छु। ल, ध्यान दिएर एकपटक हेर्नुहोस्। ग न द र म लेख्नको लागि होस् या कोरियन अक्षरको सबै अक्षरहरू लेख्नको लागि धेरै गाह्रो चाहिँ छैन। नेपालीमा जस्तो धेरै आकार इकार उकारहरू पनि लेख्नु पर्दैन अनि नेपालीमा जस्तै धेरै ठाउँ बङ्ग्याउनु घुमाउनु पर्ने पनि अवस्थाहरू हुँदैनन्। लेख्न लागि तपाईले एउटा ठाडो धर्का अनि त्यसपछि तेर्सो धर्सा अनि एउटा गोलो गोलो अन्डा, एउटा गोलो अक्षर लेख्नु भए तपाईले सम्पूर्ण अक्षरहरू लेख्न सक्नुहुनेछ। ल, अब त्यसो भए हामी सुरुवात गरौँ ग न द र म कसरी लेख्ने। सबैभन्दा पहिले हामी ग लेख्नको लागि सुरु गरौँ। ग लेख्नको लागि सबैभन्दा पहिले एउटा तेर्सो धर्सा तान्नुहोस् अनि त्यसपछि त्यहीँबाट ठाडो धर्का तान्नुहोस्। यो चाहिँ के भयो? ग भयो है। त्यसैले ग जस्तै ठाडो धर्का तान्नुहोस् अनि तेर्सो धर्का तान्नुहोस्। यो चाहिँ के भयो? न भयो। अनि जुन तपाईले न लेखिरहनु भएको छ त्यही न को माथिबाट फेरि धर्का तानिदिनुहोस्, यो द भयो। अनि त्यही द छ, त्यही दकै माथिबाट अर्को उल्टो द देख्नुहोस्, यो चाहिँ के भन्छ? र भयो। के भयो? ग न द र। के भयो रे? ग न द र। अब अर्को लेख्नु छ म बस। म बस। एउटा तेर्छो धर्का, ठाडो र तेर्छो, एउटा वर्गाकार बनाउनुहोस्, यो म भयो। के भयो? म भयो। अनि ठाडो धर्का तान्नुहोस्, तेर्छो तान्नुहोस् अनि बिचमा फेरि तेर्छो तान्नुहोस्, यो ब भयो। अनि अर्को एउटा छड्के धर्का तान्नुहोस्, त्यसैमा फेरि छड्के जोड्नुहोस्, यो स भयो। के भयो? स भयो। ल, हामीले अहिले के लेख्यौँ? ग न द र म ब स। ग न द र म ब स। अब छ अ ज छ। त्यसपछि एउटा गोलो बनाउनुहोस्, यसलाई अ हुन्छ। अनि त्यसपछि तलतिर स लेख्नुहोस्, अघि जुन लेख्नुभएको थियो सकै माथिबाट के तान्नुहोस्, डिक दिनुहोस्, यो चाहिँ ज भयो। अनि फेरि ज लेख्नुहोस्, जकै माथिबाट छोटो डिक दिनुहोस्, यो चाहिँ छ भयो। छ भयो हो। अब कति पुग्यो? अ ज छ हो। अब त्यसपछि ख थ फ को पालो। एउटा तेर्सो धर्का तान्नुहोस् अनि बिचमा पनि तान्नुहोस्, तेर्सो धर्का तान्नुहोस्, ठाडो तान्नुहोस् अनि बिचमा तान्नुहोस्, यो चाहिँ ख भयो। के भयो? ख भयो। अनि त्यसरी तेर्सो धर्का तान्नुहोस्, ठाडो तान्नुहोस्, फेरि तेर्सो तान्नुहोस् र बिचमा तेर्सो दिनुहोस्, यो चाहिँ थ भयो। के भयो? थ भयो। भने अर्को दुईटा ठाडो धर्का तान्नुहोस् अनि दुईटा तेर्सो धर्का तान्नुहोस्, यो चाहिँ फ भयो। के भयो? गोलो अक्षर बनाउनुहोस्, गोलो अक्षरमा तेर्सो धर्का अनि थोरै दिनुहोस् र यसमाथि अलिकति दिनुहोस्, यो चाहिँ ह भयो। के भयो? ह भयो। ल अब हेर्नुहोस् त एकचोटि यहाँ फेरि ग न द र म ब स, ग न द र म ब स, अ ज छ, अ ज छ, ख थ फ ह। हो, ग न द र म ब स, अ ज छ, ख थ फ ह। ल यो हामीले लेख्यौँ। अब यहाँ तपाईँले के कुरा हो भने बुझ्नुपर्ने कुरा के त भन्दा यहाँ जति पनि हेर्दै आउनुहोस् त, यहाँ ग न द र म ब स, अ ज छ, ख थ फ, यो सम्पूर्ण अक्षरहरू चाहिँ आधा अक्षरहरू मात्रै हुन्। के अरे? आधा अक्षर मात्रै हुन्। यहाँ कोरियन अक्षरमा व्यञ्जन वर्ण अथवा कन्सोनेन्टहरू जहिले पनि आधा अक्षर मात्रै मानिन्छन्। यसलाई के मानिन्छन्? आधा अक्षरहरू मात्रै मानिन्छन्। पुरा गर्नको लागि हामीले के थप्नुपर्छ? भवेल थप्नुपर्छ। ल अब यी अक्षरहरू हामीले लेखिसक्यौँ, ग न द र म ब स, ग न द र म ब स, अ ज छ, ख थ फ ह। अब यसलाई पुरा गर्नको लागि, यी अक्षरहरू पुरा हुनको लागि अनिवार्य के थप्नुपर्छ? भवेल थप्नुपर्छ। भवेल। ल यो तपाईँ हामीले लेखेको ग न द र म चाहिँ के हो? यो व्यञ्जन वर्ण कन्सोनेन्ट है त। कन्सोनेन्ट हो त्यो चाहिँ। अब हामी के लाउनुपर्छ? भवेल थप्नुपर्छ। ल भवेल थप्नको लागि हामीले आकार इकरको रूपमा मानिन्छ। भवेललाई नेपालीमा आकार इकर भने जस्तै कोरियामा पनि हुन्छ, जसले हामी आकार इकरको रूपमा लिन सक्छौँ। ल हेर्नुहोस् त, सबैभन्दा पहिले हामीले आकार इकरको लागि आ लेख्नुपर्छ। आ लेख्नको लागि ठाडो धर्का अनि तेर्सो दिने, यसले के हुन्छ? आ। आ। त्यही आमा अर्को एउटा धर्का थप्यो भने त्यो हुन्छ या। के भयो अरे? या। अनि आ जस्तै उल्टो धर्का तान्यो भने अ हुन्छ। अमै अर्को धर्का थप्यो भने य हुन्छ। के हुन्छ? य हुन्छ। ठाडो धर्का दिएर तलबाट तेर्सो धर्का दियो भने ओ हुन्छ। ओ हुन्छ भने त्यही ओमा अर्को धर्का थप्यो भने यो हुन्छ। अनि तेर्सो धर्कामा ठाडो तल झऱ्यो भने उ हुन्छ भने त्यही उमा दुईटा धर्का थप्यो भने यु हुन्छ। अनि अर्को तपाईको एउटा छोटो उ हुन्छ, उ दाँत अलिकति किटेर बोल्ने उ हुन्छ, उ। अनि अर्को ठाडो एउटा धर्का मात्रै भयो भने इ हुन्छ। के भयो? इ भयो। ल यो भवेल र यो कन्सोनेन्ट अथवा यो व्यञ्जन वर्ण र यो स्वर वर्ण मिलेर कोरियन अक्षरहरू बनेका हुन्छन्। ल जस्तो अलिकति हामी यसमा उदाहरणहरू हेरिहालौँ त। जस्तो भवेल र कन्सोनेन्ट, यहाँ कुराहरू के बुझ्नुपर्छ भन्दा नेपालीमा जस्तो कन्सोनेन्ट अथवा क ख ग को चारैतिर आकार इकार यसमा लाग्दैन। कोरियन भाषामा व्यञ्जन वर्णको दुईतिर मात्रै भवेलहरू जोडिन्छन्। केही व्यञ्जन वर्णको पछाडिपट्टि भवेलहरू जोडिन्छन् भने केही व्यञ्जन वर्णको तलतिर भवेलहरू जोडिन्छ। ल हेरौँ, ल एकचोटि यहाँ हेर्नुहोस् त, आ अनि या हो, अनि अ अनि य अनि इ। यी अक्षरहरू चाहिँ कहाँ? कन्सोनेन्टको पछाडि। अब अर्को ओ, यु, उ, यु अनि अर्को उ चाहिँ कहाँ? कन्सोनेन्टको तल। ल, यति मात्रै प्रयोग हुन्छ। जस्तो हेरौँ है त, अब कस्तो हुन्छ त्यसो भन्दा भनेपछि यहाँ तपाईँ देख्नुहुन्छ यो के हो? ग। अनि यहाँ माथि तपाईँ देख्दै हुनुहुन्छ यो के हो? आ। ल, यहाँ आयो आ। अब ग प्लस आ, ग र आलाई एकैचोटि भन्नुहोस् त गा हुन्छ। ग र आले गा, के भयो अरे? गा। अनि अर्को ग अनि या जोड्नुहोस् त, यो वाला या के हुन्छ? ग आदि र या के भयो? ग्या। के भयो अरे? ग्या। अनि अर्को यो ग हो, अनि अ आउँदा के हुन्छ? ग र अले के हुन्छ? ग अ हुँदैन, के हुन्छ? ग मात्रै हुन्छ। के हुन्छ? पुरा ग। अघि चाहिँ के थियो यो? यो मात्रै हेर्नुहोस् त आधा ग थियो, अब यो के हो? पुरा ग। त्यसरी गसँग अर्को य जोड्यो भने के हुने भयो? ज्ञ। के भयो? ज्ञ। अनि अर्को गसँग ओ जोड्यो भने गो भयो। के भयो? गो भयो। अनि गसँगै यो जोड्यो भने ग्यो भयो। त्यस्तै गसँग उ जोड्यो भने गु भयो। गसँग यु जोड्यो भने ग्यु भयो। गसँग छोटो खालको उ जोड्यो भने गु भयो भने गसँग इ जोड्यो भने गी भयो। के भयो? गी भयो। ल, अब एकचोटि हेर्नुहोस् त यहाँ सरर तपाईँले बुझ्नुभयो। यहाँ चाहिँ के के अक्षर त? ग को पछाडि लाग्यो गा भयो, ग को पछाडि पनि या लाग्यो ग्या भयो, गसँग अ आयो ग भयो, गसँग य जोडियो ज्ञ भयो, गसँग ओ आयो गो भयो, गसँग यो जोडियो ग्यो भयो, गसँग उ जोडियो गु भयो, गसँग यु जोडियो ग्यु भयो, गसँग अर्को खालको गु जोडियो उ जोडियो गु भयो भने गसँग इ जोडिँदा गी भयो। भने अब त्यसो भए तपाईहरु आफैले बनाउनुहोस् त, नसँग के हुन्छ? अभ्यास गरौँ है त। ल, यो के हो? न। अब त्यसो भए नसँग आ जोडिँदा के भयो? ना भयो। त्यस्तै नसँग या जोडिँदा के हुन्छ त? न र याले निया, के अरे? निया। अनि अर्को नसँग अ जोड्यो भने के हुन्छ? न मात्र। अनि अर्को नसँग य जोड्यो भने के हुन्छ? न्य हुन्छ है। अनि नसँग ओ आयो भने नो भयो। नसँग यो जोड्यो भने न्यो भयो हो। त्यसैले अब नसँग उ जोड्यो भने के हुने भयो त? नु। अनि नसँग यु जोड्यो भने न्यु हो। ना न्या न न्य नो न्यो नु न्यु। अनि नसँग अर्को खालको उ जोड्यो भने नु, यो पनि नु भयो भने नसँग इ जोड्यो भने के भयो? नि भयो। बुझ्नुभयो? ल हेर्नुहोस् त यहाँ हामीले ग न द र म कन्सोनेन्ट र आया अय ओयो भवेल हामीले सिकिसकेका छौँ। अब हामी तपाईहरुलाई एउटा म होमवर्क गर्न दिन्छु, तपाईले आफैले गर्न सक्नुहुनेछ, जसलाई कन्सोनेन्ट र भवेललाई कसरी जोड्ने भन्ने कुरामा सर्वप्रथम तपाईले आफैले प्र्याक्टिस गर्नुहोला। तपाई यता लेख्नुहोस्, मैले जस्तै तपाईले ठाडोमा यसरी हेर्नुहोस् त, यहाँ ग अनि न अनि द अनि र अनि म अनि ब स अ ज यसरी सबै तपाईले गन दरमा एक लाइनमा तपाईले तल लेख्नुहोला। माथिपट्टि तपाईको अलिकति माथिपट्टि तपाईले आ अनि या अनि अ अनि य अनि ओ अनि यो अनि उ अनि यु अनि उ अनि इ यसरी लेख्नुहोला। अब त्योसँग तल र ठाडोमा दिएको र तेर्सोमा दिएको तपाईले जोड्नुहोला। ग अनि आ जोड्दा गा, ग अनि या जोड्दा ग्या, ग अनि अ जोड्दा ग मात्र, अनि गसँग य जोड्दा ग्य, अनि गसँग ओ जोड्दा गो, गसँग यो जोड्दा ग्यो, गसँग उ जोड्दा गु, गसँग यु जोड्दा ग्यु, गसँग उ जोड्दा अर्को खालको गु, गसँग इ जोड्दा गि। त्यस्तै नसँग पनि हेर्नुहोस् त, यहाँ नसँग आ जोड्दा ना, नसँग या जोड्दा न्या, नसँग अ जोड्दा न, नसँग य जोड्दा न्य, नसँग ओ जोड्दा नो, नसँग यो जोड्दा न्यो, नसँग उ जोड्दा नु, नसँग यु जोड्दा न्यु, नसँग छोटो खालको उ जोड्दा नु, नसँग इ जोड्दा नि। यसै तपाईले ग न द र म क त प स च को सबैको बनाउनुहोला, सबैको बनाउनुहोला। त्यसपछि भोलि हामी के गर्नेछौँ, भोलि हामी त्यसलाई जोडेर अक्षर कसरी बनाउने, शब्दहरू कसरी बनाउने भनेर हामी सिक्नेछौँ। आज तपाईले जति जे जति सिक्नुभयो यो तपाईले प्र्याक्टिस राम्रोसँगले गर्नुभयो भने तपाई एक दिनमा ग न द र म सिकिसक्नुहुन्छ अनि अर्को दिन अक्षर जोड्नु सक्ने बन्नुहुन्छ। यसरी तपाई पढ्नुभयो भने तपाईले एक हप्तामा तपाईले बेसिक कुराहरू राम्रोसँगले सकिसक्नुहुनेछ। ल, आजलाई हामी छुटौँ। यहाँहरू सबैजनालाई नमस्ते। कोरियन भाषा तपाईले राम्रोसँगले पढ्नुहोला। फेरि भोलिको भिडियो हेरेर मलाई साथ दिनुहोला।